मेरो जीवनमा आएको छौ, बाचा गर्छु साथमा हुन्छु जीवनभरि।
तिम्रो साथमा सधैँ तिमीसँग सँगै, जे अवस्था भए तिमीसँग छु म।
हरेक पाइला सँगसँगै हिँडौला, दुःख साटौला सुख बाँडौला। हरेक पाइला सँगसँगै हिँडौला, दुःख साटौला सुख बाँडौला जीवनभरि, जीवनभरि। के हुने छैनन् दुःखहरू, आउने छैनन् आँसुहरू।
आउँछन् दुःख कति आउँछन् बाधा, रोक्न सक्दिन तर साथमा छु म। आउँछन् दुःख कति आउँछन् बाधा, रोक्न सक्दिन तर साथमा छु म। तिम्रो साथमा सधैँ तिमीसँग सँगै, जे अवस्था भए तिमीसँग छु म।
हरेक पाइला सँगसँगै हिँडौला, दुःख साटौला सुख बाँडौला। हरेक पाइला सँगसँगै हिँडौला, दुःख साटौला सुख बाँडौला जीवनभरि, जीवनभरि।
यो गीत मैले बनाएको पहिलो बिहेको गीत हो। अनि यो गीत चाहिँ मैले विशेष गरी केटाको तर्फबाट केटीको लागि बाचा जसरी अनि केटीको तर्फबाट केटालाई केही प्रश्नहरू सोधेको जसरी बनाउन खोजेको हो। अनि त्यही भएर यसमा बिचमा चाहिँ केटीले प्रश्न सोध्छ क्या, हाम्रो जीवनमा पछि दुःखहरू आउँछ कि आउँदैन, बाधाहरू कष्टहरू भनेर। अनि त्यस पछाडि केटाले चाहिँ सान्त्वना दिन्छ कि दुःखहरू आउँछन्, बाधाहरू आउँछन्, तर जे भए पनि जस्तो भए पनि म तिम्रो साथमै छु भनेर। अनि यो बाचा यो बन्धन चाहिँ अलिकति रियलिस्टिक हुन्छ होला जस्तो लागेर मैले लिरिक्समा चाहिँ यस्तो खालको आइडिया क्वेसन आन्सर टाइपको बनाउनु खोजेको, किनभने त्यति बेला अनि अहिले त थाहा भएन, तर त्यति बेला चाहिँ प्राय क्रिस्चियन बिहेको गीतहरूमा चाहिँ यस्तो बाचा एक्सचेन्ज गर्ने खालको कुराहरू खासै नभएको कारणले चाहिँ त्यो गरी हेरौँ, अनि त्यस्तो खालको बनाउँदा अलि राम्रो हुन्छ होला, अलि दुलादुलैको लागि पनि एउटा राम्रो प्रमिस जस्तो हुन्छ होला, अथवा त्यो प्रमिसमा स्टिक रहनलाई यो गीतले हेल्प गर्छ कि भनेर चाहिँ यो गीत बनाएको हो। अनि यो गीतमा चाहिँ स्पेसली मैले कुनै पनि अनवान्टेड लिरिक्सहरू अथवा अनवान्टेड वर्ड्सहरू युज नगरौँ भनेर सोचेर कम्प्लिटली सानो छोटो एउटा बिहेको बाचा याद रहनलाई अनि बिहेको यो कुरालाई महसुस गर्नलाई सधैँभरिको लागि नै यो गीत बनाएको छु। अनि यसमा चाहिँ मैले प्रायः हाम्रो लभ सङ्ग्सहरूमा अथवा गीतहरूमा चाहिँ हामी सधैँ अनन्त अनन्तसम्मको लागि अथवा मरेपछि पनि सँगै रहनेछु अथवा मरेपछि पनि म साथमै छु भन्ने खालको गीतहरू भेटाउँछौँ लभ सङहरूमा। तर अब हामी विश्वासीहरूले चाहिँ हामी के विश्वास गर्छौँ भने यो सम्बन्ध चाहिँ यो शारीरिक जीवन रहन्जेलसम्मको लागि मात्र हो, अनि मरेर गइसकेपछि चाहिँ यो सम्बन्ध चाहिँ हाम्रो रहँदैन, यो सम्बन्ध चाहिँ अब हाम्रो परमेश्वरसँगको सम्बन्धमा परिणत हुन्छ। अनि त्यही भएर नै यसलाई मैले अन्तिममा चाहिँ यो जीवनभरिको लागि चाहिँ बाचा हो भनेर भनेको छु।
न कि यो मरेपछिको पनि बाचा हो अथवा मरेर गएपछि पनि म तिम्रै हुँ भनेर चाहिँ होइन। यो गीत चाहिँ जीवनसम्मको लागि चाहिँ हाम्रो बाचा हो। त्यस पछाडि चाहिँ हामीलाई थाहा छ हामी परमेश्वरको हुन्छौँ भनेर। त्यही भएर यो गीतमा चाहिँ त्यस्तो कुराहरूलाई फोकस गरेर मैले शब्दहरू बनाएको छु। यो गीतको कर्डहरू चाहिँ बी फ्ल्याट मेजर, यसको की बी फ्ल्याट हो, त्यही भएर बी फ्ल्याट मेजर, त्यस पछाडि ई फ्ल्याट मेजर लाग्छ, अनि त्यसपछि एफ मेजर छन्। अनि माइनर कर्ड्सहरू चाहिँ युज हुने चाहिँ सी माइनर, डी माइनर अनि जी माइनर, यो सबै कर्डहरू युज हुन्छ। अनि यसमा एक्स्ट्रा लाग्ने कर्ड चाहिँ जी माइनरको सट्टा चाहिँ जी सेभेन्थ पनि हामीले युज गर्छौँ। सुरुको फर्स्ट लाइनमा चाहिँ मेरो जीवनमा गर्ने बेलामा चाहिँ हामी फर्स्टमै E flat major chord use गर्छौँ, जीवनमा। अनि आएको छौ गर्दा सी माइनर, आएको छौ, अनि एफ मेजर लाग्छ। बाचा गर्छु भन्दा ई फ्ल्याट, साथमा हुन्छु गर्ने बेलामा चाहिँ हामी जी माइनर जान्छौँ, अनि त्यस पछाडि फेरि एफमा गएर जीवनभरि गरेर बी फ्ल्याट मेजरमा फेरि फर्किन्छौँ। अनि त्यस पछाडि नेक्स्ट चाहिँ कोरस जस्तो सानो टुक्रामा हरेक पाइला भन्नेमा चाहिँ हामी ई फ्ल्याटको सट्टा ई फ्ल्याट माइनर बजाउँछौँ। अनि त्यसले चाहिँ अलिकति त्यसलाई अलि बेसी इमोसनल अथवा स्याड भन्दा पनि अलि बेसी इमोसनल बनाएर त्यसलाई चाहिँ अलि फोकस गरौँ भनेर चाहिँ यो कर्ड युज गरेको हो। त्यो चाहिँ माइनर कर्ड हो, ई फ्ल्याट माइनर। हरेक पाइला गर्दा बी फ्ल्याटमा फर्किन्छौँ। सँगसँग गर्ने बेलामा सी माइनर, हिँडौँला गर्दा एफ मेजरमा आउँछ। अनि दुख साटौँला गर्ने बेलामा चाहिँ यो नयाँ कर्ड जुन चाहिँ जी माइनरको सट्टा जी सेभेन्थ, दुख साटौँला गरेर फेरि ई फ्ल्याट अनि एफ, सुख बाँडौँला गरेर बी फ्ल्याट मेजर, अनि फेरि लास्टमा एकचोटि एफ अनि जीवनभरि गरेर बी फ्ल्याटमा फर्किन्छौँ।